सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज तपाईँको माझमा विक्रम सम्वत 2083 साल मेष राशिको साढे साती शनि ग्रहको बारेमा चर्चा गर्छु। 2083 सालमा पाँचवटा राशिहरूलाई शनि ग्रहले प्रभावित बनाउँदैछ र यो गोचरीय अनुसार मेष राशि हुने व्यक्तिहरूको लागि पनि 2083 सालमा शनि ग्रहको प्रभाव पर्नेवाला छ। वर्षैभरि आद्य साढे साती शनि दशाको प्रभाव मेष राशिको लागि रहनेछ। हामी शनि ग्रह भनेपछि डराउँछौँ, त्यसैले शनि ग्रहदेखि सबै डराउने भएको हुनाले शनि ग्रहको केही उपायहरू गर्नु राम्रो मानिन्छ। हामी डराउनु पनि पर्छ। भगवान शिवलाई पनि 3 वर्ष गुफामा हुल्न सफल भएको शनिदेव हुनुहुन्छ। त्यसैले शनिदेवदेखि देवता त डराउनुहुन्छ, हामी त झन् मानव हौँ। त्यसैले आजको भिडियो विशेष रहनेवाला छ। नआत्तिकन अन्तिमसम्म तपाईँ हामीलाई सुन्ने हेर्ने प्रयास गर्नुभयो भने मेष राशि हुने व्यक्तित्वहरू 2083 सालमा वर्षैभरि आद्य साढे साती शनिको दशाबाट हामी बस्न सक्छौँ। मसँग शनि र साढे साती शनि भन्ने पुस्तक रहेको छ। यो पुस्तकमा शनि ग्रहको नराम्रो दोषहरूबाट बस्ने धेरै उपायहरू प्राप्त छन्। त्यसैले यो शनिको नराम्रो दोषहरूबाट बस्ने विभिन्न उपायहरूलाई चाहिँ हामीले निराकरण गर्नको लागि यस पुस्तकमा लेखिएका विभिन्न कुराहरू तपाईँको माझमा मैले प्रस्तुत गर्छु। र त्यसैगरी शनि ग्रहको नराम्रो दोषहरूबाट बस्नको लागि ज्योतिषीय अन्य उपायहरू के के छन् त्यो विषयमा पनि चर्चा र परिचर्चा गर्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्न चाहनुहुन्छ, ज्ञानगुणका कुराहरू जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ र आफ्नो जीवनको बारेमा जान्न चाहनुहुन्छ, हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला छ। 98 478 44 095, 98 095 60 557मा यहाँले वाट्सएप अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन तपाईँको माझमा विक्रम सम्वत 2083 सालमा शनिको नराम्रो दोषहरूबाट बस्ने महा उपायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्योभन्दा पहिले शनि ग्रहले हामीलाई यदि नराम्रो बनायो भने के कस्तो खालको समस्याहरू बनाउँछ त्यो कुराहरू जान्नु जरुरी छ। शनि भन्ने ग्रह आफैमा एउटा ढिला ग्रह हो, त्यसैले यसले ढिलो प्रतिफल दिन्छ तर सही प्रतिफल दिन्छ। शनिलाई न्याय दिने ग्रहको रूपमा न्यायकारक ग्रह पनि भनिन्छ। अन्याय त गर्दै गर्दैन शनि ग्रहले। यदि नराम्रो गरियो भने यसले नराम्रै फल दिन्छ, राम्रो गरियो भने राम्रै फल दिन्छ। हामीले जस्तो कर्म गऱ्यौँ, हामीले जस्तो व्यवहार गऱ्यौँ, हामीले जस्तो कामहरू गऱ्यौँ, त्यही अनुसारको फलहरू हामीले भोग्नुपर्ने अवस्था रहन्छ। शनि ग्रह लाग्यो भने हामीलाई काममा ढिलासुस्ती हुन्छ, खर्च वृद्धिको योग रहन्छ, ऋण लाग्ने हुन्छ, झै झगडा कलह र अनावश्यक आरोप मुद्दा मामिला खेप्नुपर्ने अवस्था रहन्छ, चोटपटक दुर्घटनाको योगहरू बन्छ र बन्नै लागेको कामहरू असफलताहरू बढी हुने हुन्छ। त्यसैले विभिन्न किसिमका मुद्दा मामिला झमेलामा फस्न सक्ने सम्भावना रहने समय हुन्छ। शनि ग्रह रहँदा अनावश्यक आरोपहरू पनि हामीलाई लागि पर्नेछन् र एउटा सोच्यो अर्को अनर्थ अनर्थ किसिमका घटनाहरू पनि हुन्छन्। समग्रमा हाम्रो पेसा, व्यवसाय, कर्म, हाम्रो इज्जत, प्रतिष्ठा र मान सम्मानमा चाहिँ यसले के गर्छ, आघात पुर्याउँछ, नकारात्मक प्रभावहरू बनाउँछ। यदि शनि नराम्रो नै छ र हामीले पनि नराम्रो कामहरू गरिरहेका छौँ भने शनिबाट एकदमै हामीलाई हानि नोक्सानीहरू पुर्याउने भएको हुनाले यो शनि भन्ने ग्रहबाट बस्ने उपाय ज्योतिषी केही उपायहरू हुन्छन्। सबभन्दा पहिलो त हामीले ज्योतिषी उपायमा के गर्नु पर्यो भन्दाखेरि शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि शनिबारको दिन नजिकमा पिपल छ भने पिपल पनि कस्तो हुनुपर्छ भने विशेष विधिबाट पूजा गरेर पूजित गरिएको र विवाह गरिएको पिपल हुन्छ। हो, त्यो पिपलमा मात्र तपाईले जल चढाउनु, पूजा गर्नु राम्रो मानिन्छ। नजिकमा हरेक शनिबार शनिबार तपाईले पिपलमा जल चढाउन सक्नुहुन्छ, त्यो कामहरू गर्नुहोस्। यदि नजिकमा पिपल छैन भने तपाई जहाँ बस्नुहुन्छ त्यो ठाउँ, तपाईको घर, कोठा, डेरा, स्वदेश तथा विदेशमा हुनुहुन्छ, त्यो ठाउँदेखि पश्चिम दिशा, बस्ने ठाउँदेखि पश्चिम दिशाको समय दिशातिर तपाईले कुनै पनि बगैँचाहरू केही छ हैन, बोट बिरुवाहरू छ, केही पनि छैन भने तपाईले शनिको नाममा जल चढाउनुहोस् र दियो बालिदिनुहोस्। बिहान र बेलुका तोरीको तेलबाट तपाईले दियो बालिदिनु राम्रो र उपयुक्त मानिन्छ। यी कामहरू गर्न सकियो। र अर्को उपाय के छ भन्दाखेरि हामीले शनिको लागि चाहिँ निलम भन्ने पत्थर हुन्छ। निलम भन्ने पत्थर, त्यसलाई हामी रत्न भन्छौँ र पञ्चधातुमा बनाएर लगाउन सकिन्छ। त्यसलाई चाहिँ हामीले लगाउनु राम्रो र उपयुक्त मानिन्छ। यो दोस्रो कुरा भयो। र त्यसै गरी अर्को तेस्रो कुरा रहन्छ, कहीँ कतै हामीले घोडाको टापको फलामको औँठी पायौँ भने घोडाको टापको फलामको औँठी बनाएर हामीले लगाउन सक्छौँ। त्यो अर्को उपाय भयो। अनि त्यसै गरी शनि भन्ने ग्रहको लागि के हुन्छ भन्दाखेरि शनिदेवको पूजा गर्ने, शान्ति गर्ने उपाय पनि हुन्छ। शनिबारको दिन पारेर हामीले कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता विविध चिजहरू, सामग्रीहरू त्यहाँ तयार गरेर राम्रो दिन अथवा शनिबारको दिन रुद्री पाठसहित शनि ग्रहको पूजा पाठ गऱ्यौँ भने पनि र यो शनिको नराम्रो दोषहरूबाट हामी बच्न सक्छौँ। त्यति मात्र नभएर दुखी, गरिबी, असहाय वृद्धहरूको हामीले सेवा गऱ्यौँ, उहाँहरूलाई चाहिँ हामीले केही चिजहरू दानहरू गऱ्यौँ, आदर सत्कार गऱ्यौँ भने पनि शनिको नराम्रो दोषहरूबाट हामी बच्न सक्छौँ। यो अर्को उपाय रहेको छ। उपायहरू थुप्रै छन्। जस्तै म तपाईँलाई यो शनि र साढे साती भनेर लेखिएको यो जुन पुस्तक छ, यो पुस्तकमा धेरै उपायहरू चाहिँ बताइएको छ। म केही उपायहरू तपाईँको माझमा बताउँछु। जस्तै यहाँ लेखिएको छ नम्बर 1 मा शनिबारको व्रत पनि बस्न सकिन्छ। तोरीको तेलको बत्ती बिहान र बेलुका बालिदियो, व्रत बस्ने र बाल्ने काम गरियो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। 43 दिनसम्म कौवालाई रोटी खानेकुराहरू दियौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसै गरी हामीले आफूले खाने खानाबाट एक भाग गाईको लागि, एक भाग हामीले चाहिँ कौवाको लागि, एक भाग हामीले कुकुरको लागि छुट्याइदियौँ भने, खानेकुराहरू दियौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबारको दिनमा काँसको कचौरा लिने, त्यसमा तपाईँले तेल राख्ने र उक्त तेलमा काँसको कचौरामा आफ्नो अनुहार हेर्ने। अनुहार हेरिसकेपछि कुनै पनि दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई काँसको कचौरासहित तेल दान गरियो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भन्ने मान्यता छ। यो शनिबारको दिन गर्नु पर्यो। र त्यसै गरी फलामको किलो कालो तिल निश्चित शनिबार, 8वटा शनिबार, 23वटा शनिबार, 43वटा शनिबारको दिन हामीले लगातार दान गर्यौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसै गरी फलाम र बिरे नुन, कालो नुन पनि भनिन्छ, यसलाई दुई दुई टुक्रा लिने, एक टुक्रा शनि ग्रहको शान्तिको कामना गरेर नदीमा बगाइदिने शनिबारको दिन, अर्को टुक्रा चाहिँ आफूसँग राख्ने गरियो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसै गरी भैरवको पूजा गरियो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। तेल र रक्सी कुनै पनि रुखको फेदमा शनिबारको दिन हामीले राखिदियौँ भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। तेलमा पकाएको रोटी कालो कुकुर र कौवालाई खान दियौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगायौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर राखेर गाई र गाईको बाछोलाई हामीले खाना दियौँ भने पनि हामीले चाहिँ शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। बाँदरलाई केही खानेकुराहरू खुवाउने गऱ्यौँ भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर हामीले माला बनाएर लगायौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। आफ्नो उचाइ बराबर कालो धागो नापेर त्यसलाई नजिकको खोला नदी नालामा बगाउने अथवा माला बनाएर लगायौँ भने पनि शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। यस्ता उपायहरू धेरै छन् है। त्यसरी घोडालाई केही खानेकुराहरू दिनु, भैँसीलाई खानेकुराहरू दिनु, बाँदरलाई खानेकुराहरू दिनु, कुकुरलाई दिनु, कागलाई खानेकुराहरू दिनु, कुनै पनि दुखी गरिबी असहाय बिरामी वृद्धहरूलाई खानेकुराहरू दिनु, यो पनि तपाईँको चाहिँ शनिको दोषको लागि चाहिँ धेरै उपायहरू रहेका छन्। त्यसैले यस्ता उपायहरू धेरै हुन्छन् र शनिबारको व्रत बस्नेहरूको लागि चाहिँ विशेष गरेर तपाईँहरू 21 वा 51 शनिबार त्यसै गरी तपाईँले बस्दा राम्रो हुन्छ है। त्यसै गरी शनिबारको दिनमा नुन नखानु पनि तपाईँको लागि शुभ र राम्रो मानिन्छ। यी कुराहरू तपाईँले ख्याल गर्नु पर्यो र यी कुराहरू गर्यो भने राम्रो हुन्छ। आज हामीले शनि ग्रहबाट बस्ने उपायको बारेमा तपाईँको माझमा चर्चा गऱ्यौँ। हामी यस्तै जानकारी, यस्तै श्रृङ्खलाहरू तपाईँको माझमा प्रस्तुत गरिरहनेछौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्हकुण्डली र भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँ हामीलाई सिधा फोन गर्नुहोस्। 9847844095, 9809560557, 9847844095, 9809560557। डाइरेक्ट फोन गर्दा पनि हुन्छ, तपाईँले वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ र यो नम्बर हाम्रो युट्युबको माथि ब्यानरमा पनि राखिएको हुन्छ। त्यसैले हाम्रो युट्युब च्यानलको माथि ब्यानरमा गएर पनि नम्बरहरू लिन सक्नुहुन्छ र हामीलाई फोन गर्न सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज्ञा चाहन्छु। जय ज्योतिषम। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। शनि ग्रहले यहाँहरू सबैलाई कल्याण गरून्, रक्षा गरून्। जय शनिदेव। नमो नमः।